Hello friends, welcome back to my channel. आजको मेरो भिडियोमा हजुरलाई स्वागत छ। जिन्दगीमा अलिअलि प्रब्लम चलिरहेछ, त्यही भएर भिडियो हालिराख्न सकेको थिइनँ। अनि आज चाहिँ डिसाइड गरिहाल्छु भनेर, अनि I hope सबैजनाले सन्चै हुनुहुन्छ भनेर। आज चाहिँ मेरो भान्सामा कोइरालाको अचार बनाउन लागेको थिएँ मैले, अनि त्यही भएर यसको भिडियो हाल्छु भनेर भिडियो पनि बनाएँ होइन, तर एडिट गर्नलाई भइरहेको थिएन। सो एडिट गरेर आज चाहिँ फाइनली हाल्दैछु म। मलाई चाहिँ पहिला कोइरालाको अचार मनै पर्दैन थियो कि, यसको यो जुन फुलको टेस्ट हुन्थ्यो मलाई एकदम बेकारै लाग्थ्यो। अनि अस्ति भर्खरको कुरा हो, भर्खरको अस्तिको कुरा हो, म मम्मी भाटामा गएको थिएँ नि, मम्मीले कोइरालाको अचार बनाउनु भएको थियो, यस्तो मिठो के लाइक। अनि त्यसपछि चाहिँ रिग्रेट भयो, मैले अहिलेसम्म खाँदैनछु किन खाइनछु भनेर। अनि त्यसपछि मम्मीसँगै मम्मीलाई हेरेर यसो अलिअलि सिकेको थिएँ, अनि त्यसरी ट्राई गरौँ भन्ने लाग्यो। आज घरमा बनाएर ट्राई गर्छु भनेर सोचेको थिएँ, अनि बनाउन गरेँ। अनि फुलको केस कस सबै केलाइसकेको थिएँ कि, अनि मैले त्यो भिडियो बनाउनु बिर्सेछु। अनि लास्टमा मैले दुईवटा तिनवटा चाहिँ राखेर भिडियो बनाएको छु होइन। कोपिलालाई चाहिँ यत्तिकै राखेको छु मैले, अनि फुलको चाहिँ तलको त्यो जो उसको कपडा हुन्छ नि त्यो मात्रै निकाल्दैछु। हजुरले के भन्नुहुन्छ मलाई थाहा भएन। अनि त्यसपछि त्यसलाई बोइल गरेर अनि बनाएको मैले चाहिँ होइन, मम्मीलाई यसरी बनाएको देखाएको थिएँ मैले। अनि त्यसपछि यो फुल केलाउँदाखेरि चाहिँ एकदम ध्यान दिनु होला, किरा आउँदो रहेछ क्या। एउटा त त्यो नर्मली किरा थियो, अर्को त एउटा कस्तो बिच्छू जस्तै थियो क्या, त्यो त के पो हो कुनै। अनि एकदम मिठो भएको थियो यसरी बनाएर खाँदाखेरि, बनाएर खानु होला नि। अनि मैले आजको अचारमा आलु हालेको छु होइन। आलु चाहिँ कहिलेकाहीँ यसरी खाँदा चाहिँ मैले आलु खाइरहेको हुन्छु कहिलेकाहीँ चाहिँ, अनि खासै असर गरेको छैन जस्तो लाग्छ मलाई चाहिँ। अनि पकाएको आलुले भन्दा बोइल्ड आलु अलिक कम नै हुन्छ, स्पाइक सुगर खासै स्पाइक गर्दैन, त्यही भएर यो पनि हालेको छु, आलु पनि हालेर बनाएको छु। एकदम मिठो भएको थियो। Try this out. यदि हजुरले नै मन नपरेर मिठो हुँदैन होला भनेर खानु भएको छैन भने चाहिँ जरुर ट्राई गर्नु होला एकचोटि। एकदम मिठो हुँदो रहेछ, लास्टै मिठो, लास्टै मिठो। मतलब मम्मीको हातको कुरा त मिठो नहुने भन्ने केही पनि छैन, तैपनि आफूले ट्राई गर्दा नै यति धेरै मिठो भएको थियो क्या। So try this out. आजको भिडियोलाई हेर्नुभएकोमा धन्यवाद। अनि भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, यस्तो भिडियोहरू लिएर आउनेछु, सब्सक्राइब गर्नु होला। अनि thank you. अनि अर्को कुरा, आजदेखि चाहिँ मैले डिसाइड गरेको छु दिनमा एउटा भिडियो भए पनि म हाल्छु। अनि चाहे त्यो चाहिँ सर्ट हुन्छ लङ एउटा भिडियो चाहिँ हाल्छु भनेर सोचेको छु। So subscribe for more. Thank you.